स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। केही समय पहिला म चाइनाको यो सङ्घाईमा घुम्न गएको थिएँ र विभिन्न ठाउँमा घुम्ने क्रममा मेरो यो पहिलो प्राथमिकता थियो यो युएन गार्डन हेर्ने। यसलाई you garden पनि भनिन्छ। र एक दिन मेरो फ्री डे थियो, त्यो दिनमा म आफै गएर यो गार्डन हेरेको थिएँ। र यसमा हामी सिनियर सिटिजनहरूलाई टिकटको लागि डिस्काउन्ट पनि रहेछ। बिहान 9:30 बजीदेखि खुल्दो रहेछ 5 बजेसम्म र हामी सिनियर सिटिजनहरूको लागि 20 युआन मैले तिरेको थिएँ। र यो गार्डन मलाई धेरै पहिलादेखि हेर्ने इच्छा पनि थियो। यो मिङ डाइनेस्टीको टाइममा करिब 400 वर्ष पहिला पान युडुवान भन्ने एकजना मिङ डाइनेस्टीको ब्युरोक्रेट्सले आफ्नो बुवाको लागि बनाएर गिफ्ट गर्नुभएको थियो। र यो 2 एकड जमिनमा यो फैलिएको पनि छ र यो चाइनिज डिजाइनमा चाइनिज शैलीले बनेको एकदम नै राम्रो गार्डन पनि हो। र यसको डिटेल त हजुरहरूले गुगलमा हेर्नुभयो भने यो गार्डनको सबै डिटेल हामीले पाउन सक्छौँ। र यो एकदम राम्रो, मैले अब बयान पनि गर्न सक्दिनँ। र त्यो बेलामा उहाँहरूको यो गार्डन पुरै ढुङ्गाहरूले सजाएको छ र फुलहरूले पनि सजाएको छ। फेरि पछि डाइनेस्टी चेन्ज हुँदाखेरि विभिन्न टाइममा यो गार्डनहरू बिग्रेको पनि थियो र करिब 60 वर्ष पहिला फेरि यसलाई मर्मत समारोहहरू गरेर पब्लिकको लागि खोलेको हो। र यो कहिले पनि हजुरहरूलाई जान त्यस्तो पर्यो, चाइना हजुरहरू घुम्न जानुभयो र सङ्घाईमा हुनुहुन्छ भने यो गार्डन अवश्य पनि भिजिट गर्नुहोला। यस्तो चिजहरू हामीले सधैँभरि देख्न पनि पाउँदैनौँ, एकदम धेरै मेहनतले बनेको छ। र उहाँहरूले त्यहाँ अब आफ्नो चियाहरू खाने बस्ने त्यस्तो ठाउँहरूमा विभिन्न सानो कटेजहरू जस्तो पनि छ र त्यहाँ उहाँहरूले प्रयोग गरेको फर्निचरहरू पनि मैले हजुरहरूलाई खिचेर देखाएको छु। मैले जे जति आफूले खिच्न सकेँ त्यो पनि मैले हजुरहरूसँग सानो भिडियो बनाएर सेयर गरेको छु र म्याप पनि मैले राखिदिएको छु, अगाडि हेरेर इन्जोय गर्नुहोला।
करिब 2 घन्टा हुन लागिसक्यो हामीहरू यहाँभित्र छिरेको। तर पार्टमा हामी गए पनि त्यो पार्टमा यस्तै रक गार्डन छ। रक गार्डनमा कस्तो राम्रो फुलहरू फुलिराखेको छ। अहिले एकदमै स्प्रिङको टाइम हो। तल यस्तो पाउन्डहरू बनाएको छ, पाउन्डको माथि एकदमै रक गार्डनमा स्प्रिङ टाइम पर्यो, एकदमै राम्रो फुलहरू ढकमक्कै फुलिराखेको छ। हेरेकोमा यो पनि एकदमै भव्य नै लाग्यो। डिजाइन चाहिँ लगभग सिमिलियर नै छ यो रक गार्डनको, तर डिजाइनहरू एकदमै फरक फरक सिमिलर भए पनि प्रत्येक उसको मिनिङ पनि होला। अब त्यो त मैले बुझ्न त्यति सक्दिनँ।
啊，好多好肥的鲤鱼啊！
अब बन्ड एरिया त्यही नजिक नै छ, यो बन्ड एरियाबाट नजिकै हो यो युएन garden.
好多好肥的大红鱼。
UN market पनि छ। अहिले ठ्याक्कै स्प्रिङको टाइम हुनाले यसरी हामी त एउटा कति राम्रो फुलेको छ, एउटै पर्समा दुईटा तिनटा कलरहरू लगाउनु भएको छ। र कति राम्रो सानो पर्समा पनि यहाँ त कति राम्रो फुलेको छ। तर पर्सहरू चाहिँ पुरै माटोको नै छ, यहाँ त अद्भुत नै छ।
慢一点，慢一点啊！
Sorry, my husband. Amrita बहिनी हेर्नुहोस् न, यहाँ त सेतो र गुलाबी एउटैमा छ। यो क्यामेलिया हामीहरूकोमा त एउटै कलरमा हुन्छ, यहाँ एउटै रुखमा दुईटा तिनटा फुलिराखेको छ। प्रत्येकमा फरक फरक छ है डेकोरेसन पनि। पाइन हो सल्लाहको बोन्साई, तर पर्समा नै कस्तो राम्रो।
जता गए पनि यस्तै रक गार्डन आफ्नो आफ्नै महत्त्व।
我原来去过吧？
खै फुलिरहेको छ। हजुरहरूलाई यो गार्डन त बिहानैदेखि देखाइरहेको छु र यहाँ निशा नानी पनि हुनुहुन्छ, हामीहरू सँगै आउनुभएको छ। एकदमै रमाइलो पनि भइरहेको छ आज बिहानदेखि। यहाँ गार्डन त अब मैले कति हजुरहरूलाई देखाइरहेको छु, एकदम अद्भुत नै रहेछ। हामी गार्डन मनपर्ने मान्छेहरूको लागि कहिले हजुरहरू सँगै आउनुभयो भने गार्डन प्रेमीहरू अवश्य पनि टाइम निकालेर यहाँ आउनुहोला, किनभने अरू ठाउँहरू त हामीले जहिले पनि देख्न पाउँछौँ, तर यस्तो अद्भुत यस्तो यो कला हो, यो आर्ट हो एउटा, यो त अब हामीले जहाँ खोजेर पनि पाउँदैनौँ। सल्लाहको बोन्साई कस्तो राम्रोसँग, यो अब कति पुरानो होला, एकदम राम्रो। डिफ्रेन्ट टाइपको बोन्साई छ, एकदम राम्रो राम्रो बोन्साई छ। तल साइक्लामिनहरू पनि टन्नै फुलेको छ। अब लगभग हामी यो रक गार्डन हेरेर पनि निस्किसकेको छौँ। इँटाको टुक्रा र गिटीहरू जस्तै लाग्छ मलाई। म त आज जसरी पनि टाइम निकालेर मार्केटहरू घुम्न चाहिँ गइनँ, यो गार्डन हेर्न। एजेलिया कस्तो राम्रोसँग झपक्कै यहाँ फुलि नै राखेको छ। र मेन यहाँ ढुङ्गामा अब एकदमै राम्रो, एकदमै पुरानो स्कल्पचरहरू छ र मलाई एकदम नै हेर्न मन लागेको थियो। यो मिङ डाइनेस्टीको टाइममा बनेको थियो र धेरै पनि भएको छैन यो पब्लिकहरूको लागि खोलेको। म जति सक्छु हजुरहरूलाई कभर गरेर म देखाउने कोसिस गर्छु। यहाँ त म भर्खरै आइराखेको छु त चारैतिर। यो चाहिँ स्पेसली रक गार्डन नै हो। फेरि यो साइडमा देखाइदिन्छु। अब यहाँबाट सानो पाउन्ड जस्तो पनि छ। मलाई त गार्डन भनेपछि भुतुक्कै हुने र म स्पेसली साङ्घाईमा यो गार्डन हेर्नको लागि नै पनि एकदमै इच्छा थियो। र म आज हाम्रो फ्री टाइम पनि थियो हाम्रो प्याकेजमा, म अन्त कतै पनि गइनँ र यही ठाउँ घुम्नको लागि म आएको पनि हो। एकदम नै राम्रो छ यो। बिहान 10:30 बजे पनि एकदमै भिड हुन लाग्यो। अब म त्यो फेरि गार्डनको भित्र छिर्दैछु। सिंह त यहाँ जहाँ गए पनि हाम्रो नेपालको जस्तै नै छ। कति कस्तो फ्यान्टास्टिक। त्यति बेलाको यो अब नेचुरल हो, सबै नै रक।
你看看呢。
यो त मैले मेरो अमृता नेवाङ बहिनीको घरमा पनि कस्तो राम्रो देखेको थिएँ। अमृता बहिनी, आज मैले हजुरलाई धेरै धेरै सम्झेको छु यो गार्डन देखेर, किनभने हजुर पनि एउटा गार्डन प्रेमी नै हो। हजुरको घरमा पनि फुलिराखेको छ, तर एजेलिया अनि यो क्यामेलिया यो त अब हाम्रो काठमाडौँमा पनि फुलि नै राखेको हुन्छ, तर अब यहाँको वेदरमा कस्तो राम्रो फुलिराखेको छ। एकदम धेरै ठुलो त छैन, ठिक्कको छ, तर अद्भुत नै छ यो। फेरि यो एरियामा पाउन्ड छ, अनि फेरि यो ढुङ्गाको पिलरहरू बनाएर यो गार्डनमा यसरी ढुङ्गाको पिलरहरू बनाएर यस्तो तरिकाले बनाएको छ। जापानमा पनि हेरेको थिएँ मैले, तर जापानको र यहाँको अलिकति गार्डनको उहरू फरक नै छ।
这怎么说呀？
जमिनमा त यस प्रकारको कार्भिङ छ, त्यति बेला सबै आर्टहरू छ। अब यो त सयौँ वर्ष पुरानो हो, तर पनि कसरी बनेको छ होला, अहिलेसम्म यो बिग्रेको पनि छैन। एकदमै राम्रो, एकदमै ठुलो रक गार्डन हो कि यो, सयौँ वर्ष पुरानो। यो ठाउँमा फेरि उहाँहरूले अब सायद मलाई विसहरू माग्ने जस्तो लाग्यो, आफ्नो विसहरू लेखी पनि राख्नु भएको छ। फेरि यतातिर बेम्बो रक गार्डन छ। यो एरियामा पनि एकदम नै राम्रो छ। अब लगभग हामी घुमेर पनि भ्याइसकेको छौँ। हुन त अब यो गार्डनमा त हामी जति घन्टा बसे पनि मनै नभरिने रहेछ, तर फेरि निस्किनु त पर्यो, अरूहरूले पनि हेर्नुपर्ने हुन्छ। यो त पुरै भुलभुलैया जस्तो छ, जति हेरेर नि यता सिद्धियो होला भन्छौँ, फेरि हामी अर्कोमा पुग्छौँ। अद्भुत नै छ। अमृता बहिनी ल हेर्नु न, एजेलिया बहिनीको घरमा जस्तै झकमक्कै छ। यो एरियामा पनि एकदम नै राम्रो छ। अब लगभग हामी घुमेर पनि भ्याइसकेको छौँ। हुन त अब यो गार्डनमा त हामी जति घन्टा बसे पनि मनै नभरिने रहेछ, तर फेरि निस्किनु त पर्यो, अरूहरूले पनि हेर्नुपर्ने हुन्छ। फेरि यो एरियामा पाउन्ड छ, अनि फेरि यो ढुङ्गाको पिलरहरू बनाएर यो गार्डनमा यसरी ढुङ्गाको पिलरहरू बनाएर यस्तो तरिकाले बनाएको छ। जापानमा पनि हेरेको थिएँ मैले, तर जापानको र यहाँको अलिकति गार्डनको उहरू फरक नै छ।
यति बेरसम्म हजुरहरूले भिडियो हेरेर पनि मलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।